नमस्कार साथीहरू, नमस्कार नमस्कार, आराम हुनुहुन्छ साथीहरू? यो अन्डा हो है, यो चाउमिन हो, यो चाहिँ मासु रहेको छ हैन, कुखुराको मासु। ल साथीहरू, खाना खानु पर्यो है। अनि तपाईँहरूले पनि खानु होला। ल साथीहरू, स्टार्ट गर्नु पर्यो, सुरु गर्नु पर्यो। ल ल है त साथीहरू, फर्स्ट बाइट गर्नु पर्यो। यो कुखुराको स्लाइस हो। यो मेरो लन्च भन्ने नि यही हो। अब एकैचोटि नास्ता अलिअलि 3-4 बजे, 4-5 बजे खान्छु, अनि त्यसपछि हुन्छ साथीहरू। अब राति मैले खाँदैन होइन। यो मेरो लन्च भने नि खाना भने नि यही हो, ए सरी, नास्ता भने नि खाना भने नि यही हो। एकैचोटि अब 4-5 बजीतिर 3 बजीतिर यसो नास्ता खाए गर्छु, त्यसपछि खाँदैन। राति सुत्ने बेला त खाँदै खाँदैन साथीहरू। तपाईँहरूले पनि नखानु होला। राति सुत्ने बेला पनि नखानु क्या है, नखानु होला। अन्डा, यो अन्डा छ, चाउमिन होइन, नुडल भयो। यो चाइनिजमा कुइट्याउमी भन्छ क्या यसलाई, हो यसलाई कुइट्याउमी भन्छ। अनि यसलाई यो स्लाइस भयो, त्यो फिस ग्राइन्ड गरेर बनाएको। अनि यो चिकन छ यहाँ, यो चिकन हो। अनि यो अन्डा भयो होइन। अनि यही हो साथीहरू, खाना भने नि नास्ता भने नि। अनि अब 3-4 बजे यसो नास्ता गरेर गर्ने, त्यसो नखाने।
राति सुत्ने बेला के खाने होइन साथीहरू, सुत्ने बेला खानुहुन्न क्या, नखानु होला। मिठो। यो फिसलाई चाहिँ त्यो ग्राइन्ड गराएर चाहिँ यताउता के के गरेर चाहिँ यसलाई त्यो फिस बल बनाउँछ नि, हो त्यसलाई अर्कै प्रकारको छ यो फेरि। यो अन्डा हो। धेरै ओइली भएछ। तेल ठिक्क हाल्दै भनेको धेरै हालेछ। यो हेर्नु साथीहरू, यो मसुरोको त्यो टुसा हुन्छ नि, हो त्यो। यहाँ फेरि चाइनिजले यसलाई टाउके भन्छ, यसलाई टाउके। यो मसुरोको टुप्पा, कलिलो टुप्पा के, मसुरोको त्यो कलिलो उ आएको टुसा। अलि ओइली भएछ साथी हो।
एकदम मिठो छ। दामी लाग्यो साथीहरू, दामी। ल साथीहरू, thank you so much for watching. खाना पनि सिद्धियो साथीहरू, खाएर सिद्धायो। तपाईँहरूले हेर्ने मैले खाने भएँ। र साथीहरू, अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, take care own self भन्न चाहन्छु। र साथीहरू, म अर्को भिडियोमा फेरि यस्तै नयाँ नयाँ ब्लगहरू लिएर आउनेछु। धन्यवाद तपाईँहरूलाई। Thank you so much for watching. अहिले म ओके बाई भन्न चाहन्छु। Okay, bye bye.